उहाँलाई म व्यक्तिगत रूपमा चिन्दिनँ र आजसम्म मेरो भेट पनि भएको छैन, कुरा पनि भएको छैन, कहीँ संवाद पनि भएको छैन। उहाँले मेयर साहबसँग कुराकानी भएको छ भनेर भन्दै हिँड्या भन्ने पनि सुनियो। म व्यक्तिकै, म धनराज आचार्यको कुरा होइन, यो सिङ्गो महानगरपालिकाको कुरा हो। महानगरपालिकाको कार्यपालिकाले गर्ने निर्णय हो र हामी प्रचलित ऐन नियम कानुन अनुसार चल्ने हो। महानगरपालिकाभित्र सार्वजनिक ठाउँमा कुन कार्यक्रम गर्नुहुन्छ हुँदैन, कुन बेला गर्नुहुन्छ, त्यहाँको संवेदनशीलता के हो आदि कुराहरू हेरिकन हामीले अनुमति दिने वा नदिने निर्णयहरू गर्दै आइरहेका छौँ। यो कुनै नयाँ कुरा होइन, आजसम्म हुँदै आएको कुरा हो र पटक पटक हामीले अहिले विभिन्न ठाउँहरूमा कार्यक्रम गर्नका लागि नदिएका थुप्रै उदाहरणहरू पनि छन्। त्यस कारणले गर्दाखेरि अहिले जे कुरा हामीले बाहिरबाट अनुमति लिएर आएका छौँ भन्ने कुरा छ, त्यो स्थानीय सरकारको अनुमति बिना कुनै पनि कार्यक्रम हुन सक्दैन र यो चाहिँ जुनसुकै मूल्य चुकाएर होइन, धर्मका नाममा अधर्म पनि गर्न तयार छु भन्ने जस्ता अभिव्यक्तिहरू दिनु भनेको प्रचलित ऐन नियम कानुन र संविधान विपरीत कुरा हो। यस्ता कुरा नबोल्नका लागि म सम्बन्धित धर्मको नाममा नेतृत्व गरिरहेका व्यक्तिहरूले यस्तो अधार्मिक कुरा बोल्नु वास्तवमा उपयुक्त होइन होला। अब सबैले बिस्तारै बुझ्दै जानेछन् यो चाहिँ यहाँभित्र के खालको चिज पाक्दैछ है। यो कुनै सोझो कुरा चाहिँ भइरहेको जस्तो मलाई लाग्दैन। अहिले चाहिँ यदि एउटा कोटीहोम गर्ने जस्तो कुरा, पूजा गर्ने जस्तो कुरा, महायज्ञ गर्ने जस्तो कुराहरू त सिधा साधी सबैको बिचमा हुनुपर्ने हो नि, यो त अलि अलि मिलेन जस्तो लाग्छ उहाँहरूको अभिव्यक्ति।
यहाँलाई फेरि यही विषयलाई जोडेर केही व्यक्तिहरूले चाहिँ क्रिस्चियनको पैसामा चाहिँ हिन्दू धर्म रोक्यो भन्दै खालको प्रचार पनि गरिरहेका छन्।
अब त्यस्तो त पुष्टि गर्नका लागि म चुनौती दिन्छु। म कम्युनिस्ट पार्टीको सदस्य हो, म धर्मनिरपेक्ष हुनुपर्छ भन्ने चाहन्छु। सबै धर्मप्रति उत्तिकै हामी सम्मान गर्छौँ। म महानगरपालिका।